अब मरिसक्नु भएको छ, जिउँदासँग डर छैन, मरेकासँग किन डराउने होइन।
हो।
कसैलाई जबरजस्ती यसले लायो भन्ने पनि छैन, जबरजस्ती गर्यो भन्ने पनि छैन। र मलाई कसैले राख्न पर राख्न खोज्नुहुन्छ भने पनि म कसैसँग डर छैन, म एक दिन गर्छु। तँलाई माइत आउँदिनस् तिजमा, तँलाई मलामी जान चाहिँ सक्ने, अब गइसस् भ्याइस् यहाँ आउन नभ्याउने होला। उहाँको लास पनि हामीले बोक्नु पाइस् र हाम्रो लास पनि उहाँले बोक्नु होस्, सम्मान गर्न पाइस्, सन्देश राम्रो होस्, त्यही हो। त उहाँ अनि राति आएर तपाईँलाई सोद्धाखेरि डर लागेन भनेर सोध्नु भएको छ, कसैले सोध्नु भयो, सोद्धाखेरि त सँगै हामी सबै आफैले बोकेर लगेर म जलाएर ल्याए, जलाइसकेर आएको छौँ, अब मरेकाले आएर के गर्नुहुन्छ र? रात लास बोकेर जाँदा कस्तो जान इच्छा भित्रले जागेको थियो, तर ठ्याक्क त्यहाँ पुग्दाखेरि तपाईँलाई लास बोक्ने इच्छा छ भनेर बाबुजीले सोधिसकेपछि बोक्छु भने मैले। त्यो पुर्खाको परम्परा त सधैँभरि त्यही लिनुपर्छ भन्ने भएन। हिजो हामीलाई अब श्रीमान मर्दा श्रीमती जानै पर्छ त्यतिखेर भन्ने थियो भने अहिले प्रथा त हटेको छ नि त। हामीलाई निर्धक्क डर लाग्दैन भनेर हामी त्यो गएका गयौँ। पहिलेदेखि पुर्खौँ पुर्खादेखि मानिआएको चलन होइन, आफ्नै जातित्वले बोकिदिँदा अति उत्तम हुन्छ भन्ने कुरा छ नै होइन।
हजुर। हजुर, नमस्कार।
नमस्कार।
तपाईँ आफ्नो परिचय दिनु है पहिले।
मेरो नाम मनमाया अधिकारी, पाटन गाउँपालिका वडा नम्बर 7, साबीको 1 नम्बर यो आरबोट।
हजुर। तपाईँ एउटा तस्बिरमा यस्तो अवस्थामा देखिनुभयो कि दाहिने हातले तपाईँले छाता समाउनु भएको छ अनि देब्रे कुममा चाहिँ एउटा शवलाई बोकिरहनु भएको छ। अनि त्यो तस्बिर यत्र तत्र सर्वत्र भयो, त्यसपछि त्यसको चर्चा पनि ठुलै भयो। त्यसमा चाहिँ टिका टिप्पणी धेरै प्रकारका भए। कतिले भने गाउँमा मान्छेहरू युवा वर्गहरू भएनन् अनि लास बोक्ने मान्छे पनि नहुँदाखेरि महिलाले बोक्नु पर्यो भने, कतिपय ठाउँबाट चाहिँ त्यहाँ जुन ठाउँमा घटना घट्यो त्यस्तो त्यो ठाउँमा बढी जातीय विभेद छ, त्यस कारणले गर्दाखेरि पनि त्यहाँ ब्राह्मण जातको मान्छे बित्नु भएको थियो अनि उहाँलाई घाटसम्म पुर्याउनका निमित्त जनजातिहरूले नमानिसके पछाडि चाहिँ ब्राह्मणकै पक्षबाट अरू युवाहरू नभएपछि तपाईँले बोकेको भनेर पनि व्याख्या भएका छन्। तर खास कारण के थियो तपाईँले नै बोक्नु परेको? त्यसरी त्यो तस्बिर बोल्छ एकदमै धेरै, त्यो तपाईँले किन बोक्नु भएको?
त यस विषयमा चाहिँ धेरै चर्चा भइरहेको छ।
हजुर।
यसको खास खबर चाहिँ हामी यस तिनपाटन गाउँपालिका वडा नम्बर 7 मा चाहिँ हाम्रो ब्राह्मण छेत्रीको घर चाहिँ 7-8 घर मात्रै छ। अब उहाँ आमा छोरीको घरमा आएर बस्नुभएको, आमाको छोरी अब मगर जातिले विवाह गरेर ल्याउनु भयो। त उहाँको छोरा एउटा छोरा, उहाँको छोराले कस्तो व्यवहार गर्नुभयो आमालाई थाहा छ, अब सबै मलाई त्यो किन मलाई थाहा भएन होइन। अब छोरीसँग पनि आएर बस्ने आमाले पाउनुभयो, आमाको इच्छा। त्यस ठाउँमा आएर आमा बस्नुभयो। रोगले ग्रस्त पार्दै ल्याउँदाखेरि आमा बित्नुभयो। त हाम्रो समय र परिस्थिति अनुसार यसमा काम गर्दै जाँदा विद्यालय जाने म जान्छु पनि होइन।
हजुर।
विद्यालयमा जाने क्रममा हाम्रै यसै तिनपाटन गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री युवराज पहाडीको भाइ तोयानाथ पहाडी, म विद्यालय जाने समयमा आउँदाखेरि मेरो आमा हजुरसँग शङ्ख भन्ने कुरा गर्दाखेरि मेरो कानमा पऱ्यो, कसलाई के भयो भन्दा आमा हजुर बिमारी हुनुहुन्छ भन्ने सुनिराखेको थियो।
हजुर।
तब आमा बित्नु भयो भनेर भाइ हजुरले भनेपछि अनि त्यसपछि म पनि जान्थेँ भनेर मैले भने। योभन्दा अगाडि पनि म मलामी त गएकै थिएँ होइन।
हजुर।
मेरै घरको हजुरआमा बितेदेखि नै पहिलो हौसला बढाउने मेरो दिदी प्रेमकुमारी अधिकारीलाई पनि सम्मान गर्न चाहन्छु। हजुरआमा बित्दाखेरि म जाउँ, तिमीलाई डर लाग्दैन भने जाउँ भनेर भनेपछि अरू हाम्रो हजुरआमालाई सद्गत गर्न लिएर घाटसम्म जानेकोमा जाँदाखेरि हामी पछाडि बाबा हजुरको कपडा लिएर हामी गयौँ। जाँदाखेरि अनि हामीलाई भन्नुभयो, हाम्रो त्योभन्दा अगाडि हामी कहिले गएका थिएनौँ, अनि तिमीहरूलाई डर लाग्छ होला जब हामीले लासलाई
जलाउने
क्रममा सुरु गर्दाखेरि डर लाग्छ होला, तिमीहरू जाऊ भनेर हामीलाई जब हाम्रो दाजुभाइले भन्नुभएको थियो, हामीलाई निर्धक्क डर लाग्दैन भनेर हामी त्यो गएका गयौँ। त्यसपछि आएपछि अरू बित्दै गर्दाखेरि पनि जाने मनोबल बढ्यो। त्यसपछि म गएँ, त्यो दिदी जानुभयो। त्योभन्दा पछाडि अरूसँग जाँदाखेरि त्योभन्दा पछाडिको क्रममा पनि बित्दै जाँदाखेरि मेरो साथमा अर्को एकजना जानुभयो भने चाहिँ हौसला भयो म गएपछि होइन।
हजुर।
जे भए पनि महिला जान सक्दैनन्, घरमै काम गर्नुपर्छ भन्ने त्यो धारणा थियो भने पनि सुधार गर्नुपर्छ भन्दा आफैदेखि सुधार गरेर ल्याउनुपर्छ।
भन्ने मनोबल बढेर त्यो सुरुवात हजुरआमा, मेरै घरको हजुरआमादेखिको सुरुवात भयो। अनि त्यो दिन पनि अनि स्कुल गएपछि म पनि जान्छु भन्ने सरहरूलाई सोद्धाखेरि कोही सरले जाने कुरा गर्नु भएन, कसैले जाने भन्नुभयो। अनि एकजना यो हाम्रै यसै गाउँकै हुनुहुन्छ भोजबहादुर सार्की सर, उहाँले जान्छु म्याम हजुर भन्नुभयो। बाइक सोध्दै क्रममा जाँदाखेरि अब कसैका बाइक भए हामीलाई चाहिँ हिँडेरै जानुपर्ने अवस्था भएपछि पानी, ठुलो पानी आयो। अनि त्यो बाबुले यहाँ भन्नुभएको थियो, थोरै मान्छे छौँ भाउजू आउँदै गर्नु न भनेर बाबुले भनेर जानुभएपछि स्कुलमा गएपछि हाजिर गरियो नि। जाने क्रममा जाँदाखेरि हामी सोधेर अब लास निकाल्ने बेला भयो भनेर घरमा सोद्धाखेरि अब लगिसक्नुभयो भन्ने कुरा आएपछि जाऊँ न त भनेर जाँदाखेरि अब जाँदै गर्ने क्रममा माथि पुगेपछि सायद त्यो लास भेटिने थिएन होला। अब यो पनि योजना ईश्वरकै योजना थियो त, यत्रो माहौल हुने रहेछ होइन।
हजुर
अनि त्यसपछि बाइक भेट्यो बाटोमा, बाइक भेटिएर जाँदाखेरि लगिदिनु भयो हाम्रै यसै यहीँ छिमेकी भाइले बाइकमा लगिदिनु भयो। उहाँ चाहिँ सल्लेमा पढाउनुहुन्छ, लालबहादुर पुलामी सर। उहाँले मलाई बाइकमा लगिदिएपछि तब हाम्रो लास भेट्ने क्रम अलि वरतिर पुगेपछि हाम्रो एउटा सदस्य मदन पुलामी पनि उहाँ म दाउरा लोड गरेर झर्छु, ट्र्याक्टर आउँदैछ र उहाँ झर्नुभयो। त म झरिसकेपछि अब लाससँग खासै धेरै त्यहाँनिर मान्छे चाहिँ कम कमै नै हुनुहुन्थ्यो होइन।
हजुर।
तर त्यो यो हाम्रो गाउँमा मान्छे नै कोही नभएर बोकेको होइन कि अब एउटा महिलाको नेतृत्वमा अब महिलादेखि नै सुरु गरौँ न त के हुँदो रहेछ त्यो मलाई लागेको थियो। योभन्दा अगाडि दुई तिनवटा मलामी म परिसकेको थिएँ। अनि हाम्रो यसै तिन पाटन
त्यति बेला चाहिँ तपाईँ मलामी मात्रै जानुभएको थियो कि त्यसरी नै काँधमा लास चाहिँ बोकेर जानुभएको थियो कि?
मलाई यो थिएन, नाइट गएको थिइनँ, त्यो योभन्दा 3 पटक गइसकेको थिएँ म, लास काँधमा बोकेर गएको थिएन। अब त्यतिखेर चाहिँ त्यो बाटोमा पुगिसकेपछि हाम्रो बाबु वडा अध्यक्ष राज पहाडी हुनुहुन्थ्यो। त्यसपछि उहाँकै छोरा स्वयं बोकिरहनु भएको थियो। अनि 4-5 जनाको लाइनमा हुँदाखेरि योभन्दा अगाडि मलामी आउने योजना भइरहेको थियो भने अबदेखि आजबाट चाहिँ अब मैले नै भित्र एउटा प्रण गरेँ, लास बोकेर जाँदा कस्तो जान इच्छा भित्र नै जागेको थियो, तर ठ्याक्क त्यहाँ पुग्दाखेरि तपाईँलाई लास बोक्ने इच्छा छ भनेर बाबुजीले सोधिसकेपछि बोक्छु भने मैले,
तपाईँलाई वडा अध्यक्षज्यूले सोध्नुभयो,
बोक्ने भन्दाखेरि बोक्ने भनेर बोकेर गयो। त कतिले भन्नुभएको छ उहाँले यो अलिकति थोरै गलत म्यासेज पनि बाहिरिएको छ, यो वडाकै सबैलाई नराम्रो नकारात्मक अलिकति फिजाइएको छ, यो चाहिँ नगरिदिएदेखि अत्यन्तै उत्तम हुन्थ्यो।
नराम्रो मतलब कस्तो जस्तो
नराम्रो मतलब भन्दाखेरि अब यो दलित जब 3 जना 4 जना मात्रै लगिरहेको अवस्थामा दलित भएर उहाँको लास उठाउन चाहिँ कोही आएन भन्ने कुरा अलिकति गलत म्यासेज गएको हुँदाखेरि अनि अलिकति टीका टिप्पणी भएको हो। तर यो हाम्रो यस ओडामा हाम्रो 4-5 घर, त्यही 6-7 घर मात्रै छन् हामी ब्राह्मण छेत्री। त हाम्रो छिमेकी नै उहाँहरू हुनुहुन्छ, हामीलाई धेरै सहयोग गर्नुहुन्छ। यो त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति गाउँमा हामीले उहाँहरूलाई सहयोग गर्दाखेरि यो गलत म्यासेजले गर्दा हामीलाई सहयोग गरिरहँदाखेरि भोलिका दिनमा फेरि अप्ठ्यारो पर्न सक्छ कि भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ लाग्यो।
अप्ठ्यारो पर्न सक्छ भन्ने तपाईँ अलिकति अलिक त्रसित हुनुहुन्छ। तर जे होस् यथार्थ कुरा चाहिँ उहाँहरू तपाईँहरू 4-7 घर भन्नुभयो सम्भवतः, 7 घर मात्रै ब्राह्मण परिवार छ र त्यसपछि चाहिँ जनजातिहरू हुनुहुन्छ यहाँ बस्ने चाहिँ भन्नुभएको छ।
हजुर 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 हजुर
उहाँहरूले यस अगाडि पनि र यस पटक पनि ब्राह्मणमा बितेका मान्छेहरूको लास उठाउनु त भएको छैन, छुनु भएको छैन नि, होइन?
त्यो छु अब
अनि तपाईँले त्यो त्रास देखाउनु पर्दैन, भएको कुरा यथार्थ भन्ने हो होइन? उहाँहरूले पनि बुझिदिनुपर्छ, किनभने यो संस्कारले बाँधेको कुरालाई उहाँहरूले पालन गर्दा गर्दाखेरि यस्तो परिणाम आएको भन्ने मात्रै उहाँहरूले पनि बुझ्नुहुन्छ सम्भवतः। छुनु त भएको छैन नि यस अगाडि पनि।
छैन, प्रायः अब आफ्नै अब पहिलेदेखि पुर्खौँ पुर्खादेखि मानिआएको चलन होइन, आफ्नै जातित्वले बोकिदिँदा अति उत्तम हुन्छ भन्ने कुरा छ नै होइन, त्यो कुरा छ।
हजुर हजुर। उसो त तपाईँ अधिकारी फ्यामिली होइन, अधिकारी परिवार भनेको ब्राह्मणमै परिहाल्यो।
अब हजुर हजुर हजुर
अक्सर ब्राह्मण परिवारमा चाहिँ के हुन्छ भने महिलाहरू मलामै जान पाइँदैन भन्ने छ। तपाईँ त लास बोकेर जानुभएको छ, यो पनि तपाईँको विद्रोह थियो होइन? अब तपाईँलाई महिला जबकि मलामा जानसम्म पाइँदैन भन्ने एउटा भाष्य थियो, त्यसलाई तपाईँले मेटिदिनु भयो, महिलाहरू पनि लास बोकेर जान सक्छन् भन्ने बनाउनु भयो। भनेपछि अबका दिनमा यो गाउँले सिक्न पर्ने कुरा के जस्तो लाग्छ कि अब जनजातिले पनि बाहुनहरूको बाहुन परिवारको सदस्यको लास बोक्न सक्छ भनेर मान्न सक्छन्, अगाडि त्यसरी जान सक्छ? यो समाजको जनजातिले एउटा बाहुनको लासलाई उठाउन सक्नुपर्छ?
त्यो पुर्खाको परम्परा त सधैँभरि त्यही लिनुपर्छ भन्ने भएन। हिजो हामीलाई अब श्रीमान मर्दा श्रीमती जानै पर्छ त्यतिखेर भन्ने थियो भने अहिले प्रथा त हटेको छ नि त, त्यस्तै हट्नु पर्यो क्या। त्यो दलितलाई पनि बाहिर राख्नु भएन, भित्र हुल्नु पर्यो र उहाँले छोएको हामीले पनि खानु पर्यो, हामीले पनि हाम्रो लास बोक्न दिनुपर्छ र सबै बराबरी गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता। र महिला पनि सबै घरमै बस्नुपर्छ भन्ने नै हिम्मत बढाएर अगाडि हिँड्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
तपाईँ तयार हुनुहुन्छ?
म तयार
तपाईँको घरमा कोही जनजाति वा कोही दलितले छिर्छु भन्यो भने तपाईँ छिराउन तयार हुनुहुन्छ?
तयार छु। हिजो मात्रैको एउटा छ सर यहीँ आउनुभएको छ। हाम्रो यसै तिनपाटन गाउँपालिका वडा नम्बर 7 यसै हिराथुम्की विद्यालयमा एउटा स्टाफ नर्स आउनुभएको छ। उहाँ आउनुभएको थियो, मेरै घरमा आउनुभएको थियो। त उहाँलाई मैले बेलुका बास यहीँ बस्यो र मैले भित्रै लगेर माम खुवाएको छ। मलाई कसैले राख्न पर राख्न खोज्नुहुन्छ भने पनि म कसैसँग डर छैन, म एक दिन गर्छु सर। मैले भित्रै राखेर मलाई माम खुवाएको, सँगै राखेर खुवाएको, म राख्छु खुवाउँछु।
सासुआमा ससुर बुवा हुनुहुन्न?
बुवा आमा त्यहीँ हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ भने मैले उहाँलाई सोधेको पनि छैन, म आफ्नै खुलासामा म राखेर खुवाउँछु।
उहाँहरू असन्तुष्ट हुनुहुन्छ कि त्यसो गर्दा तपाईँले?
मेरो घरमा आउँदा सबैलाई खुला छ। त्यो अब बुवाका ठाउँमा छ, बुवाहरूलाई के भन्नुहुन्छ, मबाटै सुरुवात गर्ने हो सर। म कसैलाई त्यो सुरुवात गर्ने भएर म जान्छु भनेर मैले म ढक्क गरेर गएको। मलाई कसैले सोध्नु भएको छ, तपाईँलाई डर लागेन, तपाईँलाई अगाडि बोकिरहँदाखेरि पछाडिबाट आएर समाउँछ कि भन्ने डर लागेन भनेर मलाई कसैले सोध्नुभयो। अब मरिसक्नु भएको छ, जिउँदासँग डर छैन, मरेकासँग किन डराउने होइन।
हो,
त उहाँ अनि राति आएर तपाईँलाई सोद्धाखेरि डर लागेन भनेर सोध्नु भएको छ, कसैले सोध्नुभयो। सोद्धाखेरि त सँगै हामी सबै आफैले बोकेर लगेर म जलाएर ल्याए, जलाइसकेर आएको छौँ। अब मरेकाले आएर के गर्नुहुन्छ र राति झन् मलाई मजाले निन्द्रा आयो, म मजाले सुतेँ, मलाई केही भएन, सन्तुष्ट छ।
सन्तुष्ट हुनुभयो तपाईँ।
अनि एउटा कुरा त्यो नकारात्मक त सोचले त टिका टिप्पणीले गर्दाखेरि चाहिँ मेरो सर हजुरले के भन्नुभयो भन्दाखेरि तैँले किन लास बोकिदिएको त भन्ने सरले कुरा गर्नुभएपछि मलाई कसैसँग डर छैन। मलाई मेरो सर हजुरले हजुर श्रीमानले काठमाडौँ हुनुहुन्छ।
सर मतलब तपाईँको हस्बेन्ड श्रीमान कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
अनि लास मलाई पनि गएको छ थाहा छ, अब लास बोकेकै त थाहा थिएन।
ए
अनि मेरो आमा हजुरले पनि भन्नुभयो तेरो एउटा छोरा छ, तँलाई माइत आउँदिनस् तिजमा, तँलाई मलामी जान चाहिँ सक्ने, अब गइसस् भ्याइस् यहाँ आउन नभ्याउने होला, तेरो एउटा बाबु छ, किन मलामी गइस् त, जाने छुनु हुँदैन भन्छन् त नानी भनेर मेरो आमा हजुरले भन्नुभयो। अब 70 वर्ष पुगिसक्नु भएको छ होइन, आमाले त्यसो भन्दा गर्दा अब आमाले त त्यही कन्सेप्ट लिइरहनु भएको छ नि त, अब त्यही कुरामा बसिरहने कुरा हुँदैन, अब नयाँ कुराको सुरुवात गर्नुपर्छ भनेर मलाई डर त जस्तो केही छैन, म जाने हो पुरा।
हजुर, हो,
मैले सुरुदेखिको अन्तिमसम्म अझ मेरो विचार के छ भने सुरुदेखिको गएर लाग्यो, अस्ति पनि म छिटै फर्केँ, अब मेरो घाँस सास काट्नुपर्ने अब छैन, घर व्यवहार पनि हेर्नुपर्ने हुन्छ, सबैतिर सबैलाई आउन सक्ने हुन्छ।
हजुर,
अब त्यो सर हजुर हुनुहुन्न, बुवा भाइ हजुर कोही पनि हुन्न, बुवा हजुर पनि अब वृद्ध अवस्था गर्दै गर्नु हुँदाखेरि त मेरो घरबाट जाने मान्छे पनि भएन नि त। म गएँ भने त भोलि मेरो छोरी जानुहुन्छ होइन, मेरो अरू जानुहुन्छ, मेरो बच्चा सानो अहिलेको लागि सानो बाबु हुनाले होइन सबै जानुहुन्छ नि त।
हो।
त्यो हुनाले हिम्मत बढाउनु त्यो सुरुमा म गएको हुनाले त्योभन्दा पछाडि मसँग लागेर दुईजना अरू तपाईँ गएदेखि म पनि जान्छु भने हिम्मत बढाएर यसै ठाउँबाट यसै साबीको 1 नम्बरबाट दुईजना महिला गइसक्नु भएको छ भने अस्ति भन्दा योभन्दा अगाडिको बित्दाखेरि त मलाई जानुभएको छ भनेदेखि सुरुवात आफैबाट गर्नुपर्छ भनेर अब भोलिका दिनमा उसले त बोक्दाखेरि भयो भने अरू महिलाले पनि बोक्नुहुन्छ भने महिलाको हिम्मत बढाउनको लागि मलाई चाहिँ त्यो जस आएर नै मलाई गरेको, त्यो कसैलाई जबरजस्ती यसले लायो भन्ने पनि छैन, जबरजस्ती गर्यो भन्ने पनि छैन र न
अस्ति मात्रैको कुरा हो। हजुर, तपाईँको ब्रह्मले देख्यो, तपाईँले गर्नुभयो।
गरेको मैले
त्यसो भए अब तपाईँले जनजातिहरू कोही बित्दाखेरि उनीहरूको मलामा जानुभएको छ?
हजुर गएको छु। हाम्रो अब अहिले नयाँ त्यो भएको एकजना आमा मेरो हजुरआमा जहाँ बितेको बेलामा गएँ, अहिलेको आमा अब भाउजू पर्नुहुन्छ साइनोले होइन, उहाँ बित्दा गएँ। दुईजना जनजातिको म गएको हो, म गएको छु। त उहाँ चाहिँ लाँदाखेरि लास्टमा पुर्याइसक्नु भएको छ।
अब त्यसो भए तपाईँको भनाइ के छ भने यहाँ चाहिँ गलत व्याख्या नगरियोस्, तपाईँहरूको गलत व्याख्याको कारणले हामीलाई अप्ठ्यारो पर्छ, हामी मिलेर बसेका छौँ, अलिकति त्यही पुरानो संस्कारलाई पालन गर्दाखेरि यस्तो भएको हो, तर हाम्रो मेलमिलाप चाहिँ अन्य ठाउँमा होइन अरू सवालमा चाहिँ उत्तिकै छ, यसलाई चाहिँ खलल नपुगोस् भन्ने चाहिँ तपाईँको हो।
नगरियोस्।
जसरी गलत व्याख्या भइरहेको छ यो विषयमा, त्यति मात्रै हो।
मेरो चाहिँ त्यही हो। हिजो मात्रै आएर भन्नुभयो उहाँकै अहिले बितेकै कृष्णमाया आमाकै ज्वाइँ हजुरले मलाई स्कुलमा आएर भन्नुभयो यो वडा अध्यक्ष र तारानाथले गर्दा फोटो खिचेर हालिदिनाले गर्दा तपाईँले एकछिन बोकिदिनाले भनेर उहाँलाई खल्लो लाग्यो नकरा भनेदेखि भोलि उहाँको पनि, उहाँको मलाम पनि हामी जान्छौँ होइन, उहाँलाई पनि सहयोग गरेर छौँ। हाम्रा दाजुभाइ नै उहाँहरू पनि हुनुहुन्छ, हामी त थोरै घरमा छौँ, उहाँहरू नै दाजुभाइ हुनुहुन्छ।
कसले भन्नुभएको भन्नुभयो
उहाँकै बितेकै ज्वाइँले भन्नु न, आमा कृष्ण आमा।
असन्तुष्ट जनाउनु भयो?
उहाँ त वडा अध्यक्षले हालिदिनु भयो र तारानाथ अधिकारी उहाँ पनि जानुभएको थियो, यही मेरो भिनाजु हुनुहुन्छ होइन, उहाँले हालिदिएर यो भयो तपाईँले लास बोकिदिनाले भनेपछि उहाँलाई असन्तुष्टि भयो जस्तो मलाई महसुस भयो भने यो सन्देशले अलिकति नकारात्मक ल्याएको हुँदाखेरि यो चाहिँ सन्देश नबाहिरोस्।
हजुर
हाम्रा दाजुभाइ पनि उनीहरू पनि हुनुहुन्छ, हामी पनि उहाँलाई गर्नु छ, उहाँको लास पनि हामीले बोक्नु पायोस् र हाम्रो लास पनि उहाँले बोक्नुहोस्, सम्मान गर्न पायोस्, सन्देश राम्रो होस्, त्यही हो, त्यही भन्न चाहन्छु म चाहिँ।
हजुर।